सदस्यहरू तथा उपस्थित सेयरहोल्डर साथीहरू, उतार चढाव पार गर्दै हाम्रो सिइओ साहब हुनुहुन्छ नि ज्ञानेन्द्र ढुङ्गानाले काम गरिसक्नु भएपछि जुन रफ्तारमा हामीले यो बैंकलाई पाएका छौँ त्यसको लागि उहाँलाई धन्यवाद दिनै पर्दछ। अनि यसपालि पनि प्रस्ताव नगद 7% र 5% बोनस सामान्य नै लाग्यो। अब सामान्य कुन हिसाबमा भन्दाखेरि जहिले पनि बोनसभन्दा नगद धेरै हुनै पर्दछ। बोनस धेरै नगद थोरै भयो भनेदेखि त्यसको ब्याड इम्प्याक्ट पर्दछ। त्यसै कारणले उहाँले विचार गरेर नगद धेरै बोनस थोरै दिनु मलाई चाहिँ मनासिबै लाग्यो। अब यस वर्ष यति हामीले पायौँ 7 5 12, अर्को वर्ष योभन्दा धेरै पाउने हामीले आशा लागेको छ। अब यस वर्षको मुनाफा पनि 114 करोड भइरहेकोमा 158 करोड पुगेको एउटा त्यो भयो। अब आगामी वर्ष अझै राम्रो हुने गरी नाफा वृद्धि चाहिँ हुनेछ। लाभांश प्रस्ताव पनि आउने भन्ने विश्वास किन छ भनेदेखि ग्राहकलाई दिएको कर्जा सापट्टि पनि 4087 करोडबाट 5251 करोड पुगेको। त्यस्तै यति मात्र नभई ग्राहकको निक्षेप पनि 4798 करोडबाट 5976 करोड पुगेकोबाट आशा गर्न सकिन्छ आगामी वर्ष हामीले योभन्दा बढी लाभांश प्राप्त गर्ने नै छौँ। अर्को एउटा भन्न लागेको कुरा चाहिँ हामीले एनएफआरएस को सिस्टममा हामीले जुन तयार गऱ्यौँ त्योभन्दा बाहिर यदि देश अनुकूल हिसाब गरेर एनएफआरएस भन्दा बाहिरको एउटा निर्देशन चाहिँ यो एउटा कोलम राखिदिनु है भनेर राष्ट्र बैंकले थप्न लागेको बुझिन्छ। जस्तै पेज नम्बर 66 होइन, अब 66 मा यो राम्रै काम गरेर चाहिँ वितरण योग्य नाफा चाहिँ यसरी देखाउनु भनेर निर्देशन भएको छ, त्यो अनुसार यसले पनि देखाएको छ। त्यसै वितरण योग्य नाफा 100 करोड 98 लाख दिएको छ। यो दिएको एकदम राम्रो हो। धेरै बैंकले नाफा यति मात्रै भनेर देखाउँछ, वितरण योग्य नाफा कति हो भन्ने कुरा देखाउने चलन थिएन। यो हाम्रो लागि ठिकै एकदम उपलब्धिपूर्ण कुरा हो। मैले चाहेको के भनेदेखि यो उपलब्धिको साथसाथै यो जुन वितरण योग्य नाफाको कोलम राष्ट्र बैंकले जे भन्यो त्यही मात्रै ट्याक्क दिएको छ। त्यसको अलावा गत साल यो कोलम थियो, अहिले यो छ भनेर एउटा कोलम थप्न सकिँदैन र भने राम्रै हुन्छ नि। राष्ट्र बैंकले आपत्ति जनाउने कुरा त आउँदैन, उल्टो स्याबासी नै दिन्छ। त्यसै कारणले त्यो कोलमलाई गत वर्षको पनि राखेर दिएदेखि त वाह वाह चाहिँ म पनि भन्न चाहन्छु र धेरै लगानीकर्ता साथीहरूले पनि त्यसलाई चाहिँ अध्ययन गर्न सजिलो नै मान्नेछ, जुन पेज नम्बर 66 मा दिएको छ। त्यसै कारणले त्यहाँ कम्प्लिट हुनलाई गत वर्षको पनि कोलम दिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु। अब आयो नाफा अलिक थोरै भयो भन्ने गुनासो जहिले पनि रहन्छ हामीलाई। अब यसपालि 12 दिएको ठाउँमा 20 दिए भए पनि 25 त दिनु पर्थ्यो नि भनेर हामी भन्ने हाम्रो चलनै छ। 25 दिएदेखि 50 दिए हुन्थ्यो नि भन्ने चलनै छ। त्यो चाहिँ स्वाभाविकै हो। यही सिलसिलामा एउटा के कुरा चाहिँ म उठाउन चाहन्छु भनेदेखि एउटा सञ्चालक समितिको एउटा प्रतिवेदनमा एक ठाउँमा के लेखेको छ भनेदेखि सञ्चालक समितिको प्रतिवेदनको 12 नम्बर पेज नम्बर छ 15, 12 नम्बर बुँदामा बैंकको भावी कार्यक्रम तथा योजनाहरू, त्यसमा एउटा के बुँदा लेखेको छ भने बैंकले आफ्नो सेवालाई अझ चुस्त दुरुस्त बनाउन तथा सञ्चालन खर्चलाई कटौती गर्ने उद्देश्यका साथ हाल सञ्चालनमा रहेको कोर ब्याङ्किङ सिस्टमलाई परिवर्तन गरी थप प्रभावकारी कोर ब्याङ्किङ सिस्टम लागू गरिनेछ।
कति राम्रो कुरा यहाँ लेखिया छ, एकदम सफा हृदयले लेखिया छ। अनि यहाँ कुरा उठिरहेको पनि अलिकति खर्च बढी भयो कि त्यसमा कटौती गर्नुहुन्छ कि भन्नु र यहाँ लेख्नु ठ्याक्कै मिल्न आयो। यही सिलसिलामा एउटा मलाई के सम्झना आयो भनेदेखि आइएफआइसी बैंकले एउटा सम्झौता गरेका रहेछ। आइएफआइसी बैंक भने बङ्गलादेशको एउटा बैंकले हाम्रो यो नेपाल बङ्गलादेश बैंकसँग 5 वर्ष एउटा सम्झौता गराएको रहेछ। त्यो सम्झौता चाहिँ को छोटकरी नाम चाहिँ टिएसए हो। टिएसए को अर्थ हुन आउँछ टेक्निकल सर्भिस एग्रिमेन्ट हो। यो टिएसए अन्तर्गत 5 वर्षको म्याद दिएर 2015 अक्टोबरमा गरेको रहेछ। 15 अक्टोबर भनेपछि 16, 17, 18, 19, 4 वर्ष त बितिसकेको छ, 1 वर्ष बाँकी छ। तर यहाँनिर म चाहिँ के जिज्ञासा राख्न चाहन्छु भने यो टिएसए अन्तर्गत के अहिलेसम्म फाइदा भयो त? खोइ त वार्षिक प्रतिवेदनमा कहाँ उल्लेख छ त? हामीले सरदर वर्षको 2 करोड तिर्छौँ त्यो बैंकलाई एग्रिमेन्ट अन्तर्गत, टिएसए एग्रिमेन्ट अन्तर्गत झन्डै 2 करोड तिर्छौँ। त्यो 2 करोडको उपलब्धि के छ, कसो छ, त्यो बारेमा मैले केही सञ्चालकहरूसँग पनि सम्पर्क गर्न खोजेँ, अलिक तर्केर हिँड्नुभयो। पदाधिकारीहरूसँग पनि यसो अलिकति मैले चुहाउन खोजेँ, उहाँहरू पनि अलिक पन्छिनु भयो। भनेको अर्थ त्यसको उपलब्धि त हुनु बाँकी रहेछ नि त। वर्षको 2 करोड खर्च गरेर त्यहाँबाट टेक्निसियनहरू आएर बराबर यस्तो गर, उस्तो गर, उस्तो नगर, यस्तो गर भनेर आएको, सल्लाह दिएको, त्यसबाट चाहिँ नेपाल बङ्गलादेश बैंकले फाइदा लिएको, त्यो पनि त हामी सुन्न चाहन्छौँ नि। 2 करोड खर्च वर्षको बचे पनि त हाम्रो लागि त 12% अहिले दिएको जस्तै 13% हुन आउँथ्यो होला नि त। 2 करोड बच्न पाएको भए झन्डै 2 करोड है। भनेपछि त्यो अब 1 वर्ष बाँकी छ त्यो बैंकसँग, त्यो बङ्गलादेश बैंकसँग, त्यहाँको आइएफआइसी बैंकसँग एग्रिमेन्टको 1 वर्ष बाँकी। त्यो अब 1 वर्षको लागि अब क्यान्सलै गर्नु भन्दा पनि अलिकति अव्यवहारिक देखिन्छ। अलिकति त्यसमा चाहिँ आगामी वर्ष त्यसलाई नवीकरण नगर्नु हुन चाहिँ म विनम्र अनुरोध गर्न चाहन्छु। यसबाट केही पनि फाइदा मैले देखेको छैन र बैंकले पनि फाइदा महसुस गरेको छैन, किनभने उपलब्धि यहाँ कहीँ पनि उल्लेख छैन र व्यक्तिगत पनि कसैले उल्लेख गर्न चाहेन। त्यसै कारणले यो टिएसए एग्रिमेन्ट चाहिँ फेरि नवीकरण नगर्नु हुन चाहिँ ध्यान आकर्षण गर्न चाहन्छु। र यसले गर्दै गरेको जुन प्रगति छ, प्रयास छ, यो सञ्चालक समितिको अथक प्रयास, यो टिमको म्यानेजमेन्ट टिमको अथक प्रयास चाहिँ म सराहनीय नै तरिकाबाट चाहिँ मैले दृष्टिकोणमा हेरेको छु। त्यस कारणले आगामी वर्षमा त्यो टिएसए एग्रिमेन्ट चाहिँ नदोहोऱ्याइकन यसले प्रगति गर्दै जाओस् भनेर चाहिँ म कामना गर्न चाहन्छु। धन्यवाद।